निर्वाचन आइराखेको छ हैन, यो निर्वाचनलाई हजुरले चाहिँ कसरी हेर्नु भएको छ, कस्तो नेतृत्व आए हुन्थ्यो भन्ने लाग्छ?
निर्वाचन त नजिक आइराखेको छ। यसलाई हामीले अलि विगतको भन्दा यो अलि फरक खालको निर्वाचन भए जस्तो लाग्छ मलाई। अलि गम्भीर रूपमै सोच्न पर्ने, विचार पुर्याउन पर्ने बेला हो। यो नहुन पर्ने समयमा भएको छ। यो छिटो छिटो चुनाव हुनु पनि राज्यका लागि दुर्भाग्य नै हो, खर्चिलो हो। र पनि यो भदौ 23-24 को जुन जेनजीहरूको आन्दोलन मार्फत जुन जे जस्तो परिवर्तनको नाराहरूसहित यो चुनाव हुन पुग्यो, यसमा अब सबै नेपालीले भाग लिन त पर्छ नै, भाग लिनु पर्यो। अब सुझबुझका साथ अलिकति सक्षम, देश बुझेको, राष्ट्र बुझेको, अन्तर्राष्ट्रलाई नै मिलाएर लान सक्ने त्यस्तो खालको नेतृत्व त्यहाँ पुगोस्, सत्तामा पुगोस्। र यहाँ जिल्लामा पनि भएका यी प्रतिस्पर्धी उम्मेदवारहरू जति हुनुहुन्छ तिनीमध्ये पनि बेस्ट कुन हो भन्ने बुझेर सबैले अलिकति आफ्नो मत हो, यो अमूल्य मत, यो मतदान पनि भनिन्छ, सबैभन्दा ठुलो दान हो। यसलाई लहलहीमा नलागेर, कसैको पनि बहकिएमा नलागेर आफैले अलिकति गम्भीर भएर सोचेर मतदान गर्नुपर्ने देख्छु मैले। सुझबुझका साथ अलिकति राज्यलाई बुझेको नेता मलाई गगन थापा जस्तो लाग्छ। गगन थापा जस्तो अहिले देखिएका चर्चित अनुहारमा अरू केपी बालेनको नाम आइराखेको छ, उहाँहरूभन्दा धेरै परिपक्व एउटा बुढो भइसकेको भयो भने अर्को चाहिँ अलि आलो काँचो नै छन्। बालेन यथापि नराम्रो त होइन नै, यो जेनजीहरूको एकदम आँखाको नानी बनेका छन् र पनि बुझ्न आवश्यकता छ, देश बुझ्न। भोलि बालेनले पनि केही सिकेर गएर पछि गर्न सक्छन्। अहिले बालेन केही पनि होइन मैले भन्दिनँ, तर अहिलेको लागि गगन थापाको नेतृत्वलाई यहाँ हरेक ठाउँका उम्मेदवारहरूलाई पनि सबै ठाउँमा राम्रा छैनन् भने विचार गर्नुपर्ने आफ्नो ठाउँमा छ, तर बागलुङको हकमा मैले हजुरको च्यानल मार्फत भीम शिरीष नै योग्य हो भन्। अब गाउँको समस्या त अब नेपाल जस्तो यो गरिबी मुलुकमा समस्या धेरै छन् र पनि जुन सुशासनै हो मेन कुरो हुनुपर्ने। अफिसमा गयो काम एक दिन हुने काम 3-4 दिन धाउनु पर्ने, उस्तै पऱ्यो अझ पैसा नखाइ नहुने, यसको अन्त हुनु पर्यो, भ्रष्टाचारको अन्त्य हुनु पर्यो, सुशासन कायम हुनु पर्यो, मेन कुरो त्यही हो। र अनि जुन यो रोजगारीका लागि जति विदेश धाउन परेको छ, विदेश भौतारिनु परेको छ, विदेश जाँदैमा सबैलाई राम्रो भएको पनि छैन, आफ्नो ज्यानै समेत गुमाएर बाक्सामा लास आएको छ, त्यही लास ल्याउन पनि धेरै गाह्रो भएर महिनौ कुर्नु परेको अवस्था छ। सबै कुरा देश विदेशमा रहने, देशमा रहने पनि विदेशमा रहनेहरूका लागि पनि के गर्दाखेरि राम्रो हुन्छ, यो अब बन्ने सरकारले राम्रोसँग सोच्न जरुर छ।